अचम्म ससुरालीमा ऋषिको दिल बस्यो एलिजा कालीमा, ऋषिको दिल।
ऋषि एलिजाले कुनै दिन पनि देखाउन् ठुलो छवि।
रिपोर्टर्स क्लबमा उहाँ रिपोर्टिङको क्रममा उहाँसँग मेरो पहिलो चिन्जान चाहिँ उहाँबाट सुरु भएको हो।
के हुनुभन्दा अगाडि एकजना महिलासँग तपाईँको प्रेम सम्बन्ध थियो कि उहाँको नाम के हो भनिहाल्नु।
As a husband उहाँलाई चाहिँ कतिको टाइम दिनुहुन्छ, मलाई चाहिँ एकदम बुझ्न मन लागेको कुरा चाहिँ त्यो हो कि।
बाबुआमा थिएनन्, मरे पनि मर्छु देशको लागि भनेर लड्नु भएको उहाँ। मलाई सबैभन्दा ठुलो कुरा त्यो हो। काहीँ पनि भट्टीमा नबसेको मान्छे चाहिएको हुनाले मैले ऋषि धमलालाई चिटिक्क परेकी छोरी दिएको होइन, छोरी नै दिनुपर्ने। उहाँ बिहे नगरी बस्नुभयो हो, बिहा गरेको भए त म दिँदिनँ थिएँ।
तर पनि आफ्नो
एलिजालाई त साथ दिएको हामीले।
तिमी के हुन्छ भन्दा म हिरोनी हुन्छु भन्थेँ।
हामीले।
Nepali जनतालाई सञ्चारको माध्यमबाट, सूचनाको माध्यमबाट सुशिक्षित गराउँदै, अत्यन्तै सुसूचित पनि अत्यन्तै सुशिक्षित र अत्यन्तै चाहिँ जागरुक बनाउँदै नेपालको राजनीतिक परिवर्तनका लागि, नेपालको सामाजिक परिवर्तनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने वरिष्ठ पत्रकार आदरणीय ऋषि धमलाज्यू, त्यस्तै गरी एलिजा गौतमज्यूको यो वैवाहिक सम्बन्धमा गाँसिएको आज यो 5औं वर्ष पुरा भएको उपलक्ष्यमा आयोजित यो विशेष कार्यक्रममा उपस्थित सबैमा मेरो हार्दिक नमस्कार छ। सबैलाई मेरो स्वागत पनि छ। अहिले यो जिम्मेवारी मैले पाएको छु र मेरो तर्फबाट यो जोडी जुनी जुनीसम्मलाई, यो जुनीलाई मात्र होइन अरू जुनी जुनीसम्मलाई पनि सँगै होस्, यो पवित्र माया, यो पवित्र बन्धन यसै गरी अगाडि बढिराखोस् र उहाँहरूको जुन युगल जोडी छ यो जोडीले हामी अरूले पनि त्यो किसिमको शिक्षा हामीले पाइरहेका छौँ र दिइराख्नु भएको छ। तपाईँलाई धेरै धेरै शुभकामना टक्राउँदै म एउटा गीतबाट शुभकामना दिन चाहन्छु। मेरो गीत सधैँ मिलन होस् है जुनी जुनीसम्म, सारा संसार पर्नेछ अचम्म ससुरालीमा, ऋषिको दिल बस्यो एलिजा कालीमा, ऋषिको दिल बस्यो एलिजा कालीमा, ऋषिको दिल बस्यो एलिजा कालीमा। समय देऊ है कहिले काहीँ घर नेता हाँस्न पाइँदैन। समय देऊ है कहिले काहीँ घर, नेता मात्रै थर्काउने नगर ससुरालीमा, ऋषिको दिल बस्यो एलिजा कालीमा, ऋषिको दिल बस्यो एलिजा कालीमा।
Thank you so much.
तपाईँ खुसी हुनुभयो नि यो गीतबाट होइन?
गोपाललाई
घर कसरी समय दिने मसँग सिक्नुहोस्।
हस्,
है।
खै यो बालु
अब म भनौँ है त।
हस्,
अब हाम्रो बद्री पकिनजीले गीतबाट भन्नुभयो, म कविताबाट है।
हो, भनिसक्यो।
जानी नजानिकन, जानी नजानिकन आजका हाम्रा वरिष्ठ पत्रकार ऋषि धमलाज्यू, एलिजा गौतमज्यू, अब मैले चिनेका निर्मल शर्माज्यू, हाम्रो बद्री पकिनज्यू र अन्य कलाकार पत्रकार साथीहरू, सानो एउटा उहाँहरूको सम्बन्ध।
अटुट रहोस् भनेर सानो कविता भन्दैछु, त्यो कविता सुनिदिनु होला। सानो यसो जानी जानी जानेर होइन, भावना प्रकट गरेको छु। एकछिन है त। चिरायु एवं शुभकामना। म चाहिँ पाञ्चान पूजा गर्ने भएर पहिला संस्कृतमा छैन, नेपाली
संस्कृतमा छ, नेपालीमा हो।
पाञ्चान पूजा गर्ने पाँचवटा देउतालाई सम्झेर सुरु है त। धन्यवाद।
हजुर।
गणेश भास्कर देवी शिव विष्णु सबै मिली ऋषि र एलिजालाई दीर्घ राखुन् सधैँभरि।
लगाइदिएछ, लगाइदिएछ, मलाई पनि लगाइदिएछ।
अब आजको दिन 76 सालको वैशाख महिना 23 गतेका दिन आयौँ हामीहरू ऋषि र एलिजा आशिष वर्षाउन। बिहानी पखमा जसै तरहले प्रकाश छर्छन् रवि, ऋषि एलिजाले कुनै दिन पनि देखाउन् ठुलो छवि। अब कसरी देखाउने, कहिले पात्ने त? अब जहिलेसम्म समस्त पृथ्वी तलमा बग्छिन् यमुना नदी, जहिलेसम्म प्रकाशमान रहला आकाशमाथि रवि, जहिलेसम्म विराजमान रहलान् संसारमा यी गिरी, त्यतिन्जेल रहलान् चिरायु होसिला ऋषि एलिजा दुई।
हजुर हजुर।
अब कसरी चम्किने? तारा सूर्य र चन्द्रमा गिरी सफा गोदावरी चम्किँदै, यो दाम्पत्य सुगन्ध सौरभ छ आलोकमा उग्रँदै। एलिजा सुशीला विलक्षण प्रभा ऋषिजी त्यस्तै वर, एलिजा सुशीला विलक्षण प्रभा ऋषिजी त्यस्तै वर, आशीर्वाद छरेर हे गण प्रभु दाम्पत्य होस् मङ्गला। अहिले ल दुईजना जाउँ है त।
कस्तो राम्रो, कस्तो राम्रो।
ल हजुर मेरो।
हजुरलाई धेरै धेरै धन्यवाद।
केही हुनुभन्दा अगाडि एकजना महिलासँग तपाईँको प्रेम सम्बन्ध थियो कि उहाँको नाम के हो? भनिहाल्नु, जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ।
होइन
अब डराउनु पर्दैन, अब डराउनु पर्दैन।
होइन होइन, मैले
ठिक छ, उहाँको नाम नभनिदिनुहोस्, उहाँलाई अप्ठ्यारो पर्ला।
होइन बद्री
एलिजा भाउजूभन्दा राम्रै हुनुहुन्थ्यो कि नराम्रै हुनुहुन्थ्यो यति भनिदिनुहोस्।
राम्री
राम्रै
होइन होइन
भयो, तपाईँ सही बोल्नुभयो। Thank you, thank you, thank you, thank you, thank you, thank you. राम्रै हुनुहुन्थ्यो, एलिजा भाउजूभन्दा पनि राम्रै हुनुहुन्थ्यो, तर व्यवहार अलि नराम्रो भएर छुट्या हो।
होइन होइन, मैले एलिजा भाउजू राम्री नराम्रो होइन, उहाँ राम्री होइन, तपाईँले कूटनीतिक कुरा गर्नुभयो। जनता जान्न चाहन्छ।
जनताले जानिसक्यो, बुझिसक्यो जनताले।
ऋषि सर, आफ्नो यो तपाईँ यो पाँचौँ वैवाहिक जीवन चाहिँ कसरी समीक्षा गर्नुहुन्छ एकदम छोटकरीमा?
जनता जान्न चाहन्छ
होइन, मैले 5 वर्ष अघि विवाह गरिसकेपछिको मेरो जीवनमा धेरै आमूल परिवर्तन भएको छ। मैले राम्रो जीवन सङ्गिनी पाएको छु। एलिजा गौतम जस्तो असल जीवन सङ्गिनी।
भएको हो होइन। आजभन्दा धेरै वर्ष अगाडि जब म जर्नलिजम गर्थेँ, रिपोर्टर्स क्लबमा उहाँ रिपोर्टिङको क्रममा उहाँसँग मेरो पहिलो चिनजान चाहिँ उहाँबाट सुरु भएको हो। तर आत्मीयताको कुरा गर्ने हो भने अहिले एलिजाजीसँगको आत्मीयता चाहिँ अझ प्रगाढ भएको छ। सो
ए, कसरी यो आत्मीयता बढ्यो एकाएक?
समटाइम्स यस्तो हुन्छ, आत्मीयता बढ्नको लागि कति समय तपाईँले त्यो मान्छेलाई चिनेको कति समय भयो भन्ने कुरा भन्दा पनि तपाईँ त्यो व्यक्तिसँग कनेक्ट गर्नुहुन्छ कि हुँदैन त्यो कुरा म्याटर गर्छ। हुन त त्यति लामो समय त भएको छैन, तर छोटो समयमै पनि हामी एकदमै हितैषी मित्र भइसकेका छौँ।
ओके, तपाईँलाई चाहिँ अब साथी आफ्नो ठाउँमा छँदैछ होइन, एलिजा गौतम र ऋषि धमलाको जोडी चाहिँ कस्तो लाग्छ?
पर्सनल्ली प्रोफेसनल्ली पनि उहाँहरू आफ्नो इन्डिभिजुअल लेभलमा नै आफ्नो छुट्टै आइडेन्टिटी बनाइसक्नु भएको व्यक्ति हो होइन। ऋषि सरको त के कुरा गर्ने, अब नेपाली पत्रकारिताको क्षेत्रमा उहाँले अगुवाई गर्नुभएको छ, व्यावसायिक पत्रकारितालाई इस्टाब्लिस गर्नमा उहाँको एकदमै ठुलो योगदान छ होइन। उहाँको कुरा गरेर साध्य नै छैन, जति बखान गरे पनि शब्द नै को नै कमी हुन्छ होला प्रशंसा गर्नको लागि। अब एलिजाजी उहाँभन्दा पछि आफ्नो करियर स्टार्ट गरे तापनि एज अ कलाकार I think एउटा चलचित्रबाट नै उहाँ यहाँ she is here to stay भन्ने कुरा उहाँले प्रुभ गरिसक्नु भएको छ। सो दुईजना व्यावसायिक रूपमा सफल व्यक्तिहरू व्यक्तिगत रूपमा पनि साथमा सफलतासहित अगाडि बढाइराख्नु भएको छ। आज उहाँहरूकै एनिभर्सरी सेलिब्रेट गरिरहेछौँ हामी। सो योभन्दा खुसीको कुरा के हुन्छ होला अरू?
ओके, यो तपाईँहरूको कनेक्सन चाहिँ पछि प्रोफेसनल्ली पनि केही सँगसँगै जाने खालको सोच अथवा योजना छ के छ?
हुनसक्छ होइन,
किन
योजना नै चाहिँ
त्यो भोलिको दिन थाहा हुँदैन होइन।
तपाईँहरू सबै धेरै जसो नायिकाहरू फिल्म मेकिङमा आइरहनु भएको छ होइन?
to be honest and frank, अहिले नै हामीले त्यस्तो खाले योजना त बनाएका छैनौँ, तर आफ्नो मिल्ने साथीसँग अब प्रोफेसनली पनि कनेक्टेड हुन पायो भने, अझ सँगै काम गर्न पायो भने त अभियसली झन् सहज र सफलतातिर अगाडि बढिन्छ होला।
ओके, ऋषि सरले
I will be happy to work with her.
अब ऋषि सरले धेरै नायिका कलाकार अब सबै नेताज्यूहरूलाई पनि जनता जान्न चाहन्छन् भनेर सोध्नुहुन्छ होइन?
Thank you, me too.
तपाईँले चाहिँ आज उहाँलाई ऋषि धमलासँग के कुरा जान्न चाहनुहुन्छ?
मलाई ऋषिजीसँग भन्दा पनि मेरै साथीलाई चाहिँ सोध्न मन चाहिँ के कुरा हो भने, सिन्स we all know ऋषिजी एकदमै अघि उहाँले पनि एलिजाजीले पनि भनिसक्नुभयो उहाँ एकदम अहोरात केही नभनिकन आफ्नो काममा खटिरहनुहुन्छ भनेर। एज अ हस्बेन्ड उहाँलाई चाहिँ कतिको टाइम दिनुहुन्छ, मलाई चाहिँ एकदम बुझ्न मन लागेको कुरा चाहिँ त्यो हो कि। मैले तपाईँलाई सोधेको हो, तपाईँलाई कतिको समय दिनुहुन्छ ऋषिजीले?
ए हजुर, समय यस्तो हो, फ्रेङ्कली भन्दा झुट नबोलिकन भन्दा समय त अब दिनुहुन्छ, दिइराख्नु भएको छ, तर म उहाँले जति दिनुभएको छ म सेटिस्फाइड छु, खुसी छु।
कति सन्तोकी हुनुहुन्छ हेर्नुहोस् त।
ओके, ऋषिजीलाई अलिकति केही खरो खालको कडा खालको केही छ तपाईँलाई जान्न बुझ्न मन लागेको?
त्यसै हाम्रो साथी हुनुभएको हो त।
यसो गरौँ न त, आज एल्जाजीले सोध्नुहुन्छ नि त मिडियालाई, जनता होइन के जान्न चाहन्छन् होला ऋषिजीको बारेमा, यसो आफैले
हजुर,
जनताले जानेको तर जनताले नजानेको तर तपाईँले मात्रै जानेको के छ ऋषि सरको बारेमा?
एनालाइज गरेर नजानेको तर तपाईँले
उहाँ त पब्लिककै अब हुन्छ नि, पब्लिक फिगर हो होइन, उहाँको पर्सनल लाइफै छैन भन्दा नि हुन्छ, किनकि आफै भन्नुहोस् न, आफ्नै विवाहको दिन त हाम्रो कति बजी साइत थियो मम्मी? 9 बजी साइत थियो, उहाँ 11 बजी आउनुभएको।
भनेपछि यो कुरा चाहिँ थाहा रहेछ होला सायद।
त्यतिखेर आफै सम्झिनुहोस् न, एउटा बेहुलीको आमालाई कति छटपट्टि हुन्छ होइन, आफ्नो छोरीभित्र सिँगारेर बसेको छ, एउटा फिल्ममा हुन्छ नि। अनि
यतापट्टि एल्जाजीको आमालाई पनि खासमा बिहे चाहिँ तपाईँले गराइदिनु भएको रे होइन? अहिले छोरी अलि अगाडि आइदिनुहोस्।
हजुर,
आफ्नो छोरीलाई चाहिँ कतिको सुखी खुसी देख्नुहुन्छ तपाईँ?
खुसी देख्छु।
खुसी देख्नुहुन्छ?
सुखी भन्दा पनि सुखी हुन चाहिँ आफैले मेहनत गर्नुपर्छ होइन, अनि अरू कुराबाट चाहिँ खुसी नै देख्छु म।
अब जस्तै अब फिल्म बनाउनु भएको थियो, फिल्म रिलिज भयो होइन, अनि जस्तै अब उहाँ नायिका भएपछि विभिन्न खालको समाचार आउँछ, अब मिलेर बस्दाखेरि पनि छुट्टिए रे भन्ने खालको समाचार आउँछ होइन, त्यस्तो समाचार पढ्दा देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
हजुर, होइन अहिले यो समाचार भन्ने कुरा अब अहिले राम्रो समाचार सम्प्रेषण गर्ने मिडिया र सञ्चारकर्मी साथीहरूभन्दा फेसबुके समाचार बढी छन्, तिनीहरूलाई धेरै प्राथमिकता दिनु हुँदैन। अनि टुटफुट अब कहिलेकाहीँ अब सानसाना टुक्राहरू लेखेर आएकालाई त्यसलाई पनि हामीले मध्यतिर नजर राख्नु हुँदैन र सबै कुरा मिलेर जान्छ। त्यो समाचार केही पनि होइन। जब आफूले ठिक हुनु पर्यो, आफूले ठिक काम गर्नु पर्यो होइन, सबैभन्दा राम्रो कुरा त्यो हो। समाचारको पछि लाग्नु हुँदैन कहिले पनि।
सुरुमा चाहिँ तपाईँले ऋषिजीलाई चिन्नु भएको रहेछ राम्रोसँग होइन, अनि खासमा के कुरा चाहिँ मन परेको छोरी नै दिनुभयो तपाईँले?
होइन, उहाँलाई धेरै पहिला नै चिनेको हो मैले। अनि अब खास कुरा चाहिँ अब सोधिहाल्नुभयो होइन, छोरी नै दिनुपर्ने, उहाँ बिहे नगरी बस्नुभएको हो, बिहा गरेको भए त म दिँदिनँ थिएँ,
तर पनि आफ्नो हुन्छ नि एउटा
दिँदिनँ थिएँ होइन।
आमालाई चाहिँ एउटा आफ्नो ज्वाइँ।
तर बिहा नगरी बस्नुभएको, धेरै मेहनत गरेर आइसकेको हो होइन, धेरै दुःख मेहनत कष्ट, अब राजनीति उथल पुथल अब देशको यही हो सबैलाई थाहा छ होइन, जन्मेर अब हुर्केसम्म अहिलेसम्मको त हामीलाई थाहा छ नि त। त्यस्तोमा पनि अब उहाँ चाहिँ एकदम डटेर खटेर अब जुन पार्टी आए पनि जुन दल आए पनि त्यसले लठेनी बर्साए पनि त्यसले लथार पथार पारे पनि नटेरिकन एक्लो जिन्दगी थियो, स्वास्नी छोराछोरी थिएनन्, बाबुआमा थिएनन्, मरे पनि मर्छु देशको लागि भनेर लड्नु भएको उहाँ। मलाई सबैभन्दा ठुलो कुरा त्यो हो। भनेपछि मैले निहालिरहेको थिएँ उहाँलाई होइन, अब छोरी नै माग्न आउनुहुन्छ भने त मलाई थाहा थिएन, किन छोरी पनि सानै थिए, हुर्किँदै थिइन् होइन, पढ्दै थिइन्। अनि पछि अब उहाँको बिहा भएको छैन, उहाँ माग्न आइस्यो, दाईहरूसँग सबै परिवारले पहिला कुरा राखिस्यो। अनि राखेपछि नि अब उहाँ त अलि एजेटै हो, नदिउँ कि भने होइन। अनि सबै कुरा केलाएर ल्याएँ। उहाँभन्दा भर्खरको चिटिक्क परेको कानमा एउटा टप लगाएको मुन्द्रा लगाएको पनि माग्न आउँथे होइन।
त्यसको अलावा मलाई चाहिँ सच्चा व्यवहार गर्ने, मेहनती अनि काहीँ पनि भट्टीमा नबसेको मान्छे चाहिएको हुनाले मैले ऋषि धमलालाई चिटिक्क परेकी छोरी दिएको।
अब एलिजाजीले जब फिल्म खेल्नुभयो होइन, अब चर्चा परिचर्चा पनि भयो, अनि मम्मी सुन्दै हुनुहुन्छ एलिजाजीको मम्मी, एलिजाजीले फिल्म खेलेपछि चाहिँ के बजारमा हल्ला आयो भने एलिजालाई चाहिँ हिरोइन बन्नुपर्ने रहेछ, अनि ऋषि धमलासँग नाम जोडेर अनि फिल्म खेलिन्, त्यस कारणले बिहे गरेको रहेछ भन्ने खालको पनि आएको थियो है समाचार।
हजुर हजुर।
हजुर हजुर।
यसमा के भन्नुहुन्छ तपाईँ आमा?
होइन, यो समाचारमा यस्तो छ, अब कहिले त त्यो फिल्मको मात्रै कुरा नभएर नायिका एलिजा गौतम चाहिँ ऋषि धमलालाई छोडेर क्यानाडा उडिन् भन्ने पनि आउँछ। तर त्यसको पछि हामी लाग्नु हुँदैन, किनभने मान्छेलाई चाहिँ अलिकति भनौँ न अलि इन्ट्रेस्टिङ बनाउनलाई हेडिङमा त्यो राखेको पनि हुनसक्छ होइन, खोलेर हेरेपछि अब कुरा अर्कै पनि आउन सक्छ। तर त्यो फिल्मकै लागि चाहिँ बिहा गरेको पनि होइन। अनि उहाँसँग बिहा नगरेको भए पनि उसले केही न केही गर्ने उसको हबी हो होइन, त्यताबाट जानुपर्छ। हामी बिहा गरेर मात्रै हिरोइन हुन खोजेको होइन। अनि त्यसको अलावा अब उहाँले पनि सपोर्ट गरेको थियो, मैले पनि गरेँ, बनाउने हामी दुईजना हौँ, हामी ज्वाइँ सासू हौँ भनेपछि एलिजालाई त साथ दिएको हामीले,
बच्चैदेखि म के तिमी के हुन्छ भन्दा म हिरोनी हुन्छु भन्थिन्।
हामीले दिएको साथ, हामीले दिएको हो।
अब अन्तिममा अहिले समरीमा के भन्न चाहन्छु भन्दा आज यो विशेष समारोह आयोजना गर्नुभयो सासु आमाले, मलाई थाहा थिएन।
बच्चैदेखि हामीले सोध्थ्यौँ।
म घरमा आइपुग्दाखेरि मलाई छिटो बोलाउनु भयो, के होला भनेर आएको त यो समारोह गर्नुभएको रहेछ। सबै साथीहरू आइदिनु भयो। म सबैलाई सहृदय धन्यवाद दिन चाहन्छु। रिमाजी, एकदम अब निर्मलजी, बद्रीजी, विशालजी लगायत सबै हामी सबै अब कलाकर्मी को चाहिँ एउटा जुन पत्रकारसँग जुन सम्बन्ध छ, म भन्छु म पनि पहिला चलचित्र पत्रकारिताबाट आएको हो, चलचित्र पत्रकारिता गर्थेँ म पनि, मलाई एकदम मन पर्थ्यो।
बद्री दाइ खै, बद्री दाइलाई गीत गाउनु न।
त्यसैले आजको दिन यहाँहरू सबैलाई म यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
राजेश।
र एलिजा गौतमजी अत्यन्त असल, सबै कुराले पोख्त, उहाँको माया स्नेह र प्रेम मैले पाएकाले म सफल भएको छु। त्यो सफलताको लागि तपाईँहरूको पनि सहयोग छ। Thank you so much.
Thank you so much, happy fifth marriage anniversary.
यहाँहरूलाई